नेपाली क्रिकेटमा दिपेन्द्र सिंह एरी पछिको राम्रो फिल्डिङ कसले गर्छ भन्दा त्यहाँ कुशल भुर्तेलको नाम पनि शीर्ष स्थानमा आउने गर्छ। पारस खड्काको इन्जुरीले मौका पाएर नेपाली क्रिकेटमा उदाएका कुशल भुर्तेलले डेब्यू खेलमै अर्धशतकीय पारी खेलेका थिए। डेब्यू खेलसहित लगातार 3 खेलमा उच्च प्रदर्शन गरेका Kushal Bhurtel ICC player of the मन्थमा पनि नोमिनेट भएका थिए। पछिल्लो समयमा ब्याटिङमा त्यति राम्रो प्रदर्शन नगरेका ओपनर कुशल भुर्तेलले बलिङ र फिल्डिङमा भने राम्रो प्रदर्शन गर्दै आएका छन्। उनको अलराउन्ड प्रदर्शनले नेपाली क्रिकेटमा थप इट्टा थपेको छ। आज हामी नेपाली क्रिकेटका मामा यानि कि कुशल भुर्तेलका 5 खतरनाक फिल्डिङको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नम्बर 1, जिम्बाब्वेमा भएको ओडिआई वर्ल्ड कप क्वालिफायरमा नेपालको खेल वेस्ट इन्डिजसँग चलिरहेको थियो। करण केसीले आफ्नो ओभरको तेस्रो बल गरिरहेका थिए। करणले हानेको उक्त बल ब्याट्सम्यानले हान्छन्। बल बाउन्ड्रीतर्फ उडिरहेको थियो। झट्ट हेर्दा त्यो बल क्याच गर्न असम्भव जस्तै थियो, तर भुर्तेलले कहाँ छोड्थे र बल सँगसँगै दौडिन्छन् र खतरनाक डाइभ हान्दै क्याच आउट गरिदिन्छन्। भुर्तेलले गरेको यो क्याचलाई आइसिसीले best catch of the week समेत घोषणा गरेको थियो। हेर्नुहोस् यो video.
Nepal strike early. And I can just imagine the roars in Kathmandu, in Nepal. Look at that catch. Absolutely brilliant.
Number 2, ओमानमा भएको एसिसी प्रिमियर कपको सेमिफाइनल खेल नेपाल भर्सेस युएई चलिरहेको थियो। गुलसन झाले पहिलो ओभरको चौथो बल फ्यालिरहेका थिए। ब्याट्सम्यानले हानेको उक्त बल हावामा उड्दै चौकाको इसारा गरिरहेको थियो। झट्ट हेर्दा त्यो क्याच समाउन असम्भव थियो, तर फिल्डिङमा कुशल भुर्तेल पो थिए त, कहाँ छोड्थे र चितुवा झैँ दौडिन्छन् र खतरनाक डाइभ हान्दै क्याच आउट गरिदिन्छन्।
On the board, if they did, it would be game on. Chipped towards the fielder! My oh my, Kushal Bhurtel!
Number 3, T20 विश्वकपको तयारी खेलको रूपमा नेपालले युएसएको स्थानीय टोली होस्टन हुरिकेन्ससँग अभ्यास खेल खेल्दै थियो। करण केसीले आफ्नो ओभरको तेस्रो बल फ्यालिरहेका हुन्छन्। करणले फालेको उक्त बलमा ब्याट्सम्यानले ठुलो सटको प्रयास गर्छन्। बल बाउन्ड्रीतर्फ जाँदै थियो। बाउन्ड्री लाइनमा कुशल भुर्तेल पो थिए त, कहाँ छोड्थे र बल सँगसँगै दौडिन्छन् र खतरनाक डाइभ हान्दै क्याच आउट गरिदिन्छन्।
Down the track and he's got it! High in the air! And he takes a fantastic catch!
That catch is one for the books.
Number 4, नेपालमा भएको त्रिदेशीय ट्राई सिरिजमा नेपालको खेल नेदरल्यान्डसँग चलिरहेको थियो। दिपेन्द्र सिंह एरीले 20औं ओभरको तेस्रो बल फालिरहेका हुन्छन्। दिपेन्द्रले फालेको त्यो बलमा ब्याट्सम्यानले ठुलो सटको प्रयास गर्छन्। बलले बाउन्ड्री लाइन क्रस गर्दै छक्का हुनेवाला नै थियो। झट्ट हेर्दा रोक्न असम्भव जस्तै देखिने त्यो बललाई कुशल भुर्तेलले खतरनाक जम्प गर्दै छक्का हुनबाट रोकिदिन्छन्।
Variations under his belt. He bowls that looping delivery really well. Bowling that wide into the air. The fielder was running. What an effort!
Brilliant save. Flying effort, realized to go beyond the boundary, hold the ball.
Number 5, friendship cup खेल्न भारत पुगेको नेपाली टोलीको त्यहाँको रणजी टोली गुजरातसँग खेल चलिरहेको थियो। सोमपाल कामीले आफ्नो कोटाको दोस्रो बल फालिरहेका थिए। ब्याट्सम्यानले हानेको उक्त बल लगभग लगभग छक्का जस्तै थियो, तर बाउन्ड्री लाइनमा फिल्डिङ गर्न बसेका कुशल भुर्तेलले उक्त बललाई रोक्दै 6 रन हुनबाट जोगाउँछन्।
चेक करना चाहते हैं अंपायर। इस बार क्रीज में हल्का सा पीछे जाकर हाफ वाली में लेकर लॉफ्ट किया था। ये शॉट बहुत ही उम्दा, लेकिन ये एफर्ट उससे भी बेहतरीन कुशल भुर्तेल।
यी त भए कुशल भुर्तेलका उत्कृष्ट 5 क्याच आउट फिल्डिङहरू। भुर्तेलले यो बाहेक पनि थुप्रै उत्कृष्ट फिल्डिङ गरेका छन्, जसले भुर्तेलको ब्याटिङ सँगसँगै बलिङ र फिल्डिङको पनि परिचय दिन्छ। आजलाई यति नै। यदि तपाईँ पनि नेपाली क्रिकेटको सच्चा समर्थक र कुशल भुर्तेलको फ्यान हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।